टिपै लाग्न छोड्यो यार आजभोलि गाडीमा यार।
त्यही त दाइ, आजभोलि त टिपै लाउन छोड्यो त के भएको यस्तो?
त्यही त यार। आऊ।
आर्थिक मन्दी लाग्यो कि क्या हो?
खोइ।
लाउनु त।
भाइ आऊ त,
हजुर दाइ, के चाहियो?
2 कप मिठो चिया बनाऊ त।
दुई कप चिया?
अँ।
दुई कप चिया बनाउनु त। अनि आजकल ट्याक्सीको व्यवहार के कस्तो छ?
खतमै छ नि भाइ, डामाडोल छ, पेसेन्जर एउटा पाउँदैन।
हो है।
गाह्रो छ यार, बोनी हुँदैन।
सबै व्यवसाय यस्तै हो।
त्यही त।
मन्दीको बेला।
म त अब ट्याक्सी छोडेर विदेश जानु नगई नहोला जस्तो छ। अब यहाँ बसेर के गर्नु खोइ, कमाइ समाइ हुन छोड्यो।
विदेश जाने कुरा चाहिँ नगर है। जे होस् चिया चाहिँ मिठो बनाउँछन् भाइले। होइन नबिने, त साँच्चै नै यो ट्याक्सी बेचेर विदेशै लाग्नु लागेको हो र?
के गर्नु त नि दाइ, व्यवहारले च्यापिसक्यो, यहाँ बस्यो कमाइ हुँदैन, अब एकचोटि विदेशै जानु पर्ला जस्तो छ।
हेर, विदेश जाने कुरा त म गर्दै गर्दिनँ, म अरूलाई जा भनेर नि भन्दिनँ। हेर, अब तिमी हामी जस्तो युवा विदेश गयो भने यो नेपाल के हालत हुन्छ ल भन त।
त्यो त हो नि दाइ, तर के गर्नु, यहाँ बसेर पनि खोइ कमाइ समाइ हुँदैन।
यो व्यवसाय भएन भने अर्को व्यवसाय गर्ने, बुङ्गुर पाल यार, भैँसी पाल, बाख्रा पाल, कति राम्रो छ अहिले। अब म जस्तो बाटो भए त यहीँ पनि कमाउन सक्थ्यौ के रे, अलि लाटा छौ, यो व्यवसाय अलि गाह्रै हुन्छ तिमीलाई पनि।
अब हजुर जस्तो बाटो हुन पाएको भए त हुन्थ्यो नि, अब हामी सिधा सादा मान्छे सक्दै सकिँदो रहन्छ।
बाँच्न गाह्रो छ नि यो बजारमा, अलिकति दिमाग घुमाएन भने कमाउन त सक्दै सक्दैन के।
त्यो त हो दाइ।
जाम त नवीन, पैसा देऊ है।
जाम दाइ, हुन्छ दाइ। कति भयो हिसाब?
दाइ यो ट्याक्सी खाली हो?
खाली हो।
म धरान जानुपर्ने थियो।
जाने नि।
भाडा कति हो त?
भाडा 22,000 लाग्छ।
अलि मिलाउनु नि दाइ,
मिलाएरै भनेको नि भाइ यार, तेल नि महँगो छ, सबै चिज महँगो छ, मिलाएरै भने हो नि।
अलि मिलाउनु नि दाइ, तेल अहिले घटिरह त।
अहिले बढ्ने बेलामा 50 रुपियाँ बढ्छ, घट्ने बेलामा 1 रुपियाँ घट्छ, अनि मिलाउन कहाँ मिल्छ यार।
अलिअलि त्यही पनि मिलाउनु नि दाइ, देउताको बोली त होइन नि त।
ल 21,000 देऊ भनिहाल्यौ,
अलि मिलाउनु नि दाजु, अलिकति यसो हल्का यसो भाइलाई पनि मर्का नपर्ने तरिकाले भन्नु, तपाईँलाई पनि मर्का नपरोस् भन्नु न, मिलाउनु।
भनिहाल्यौ, 20,000 ल्याउन त।
हुन्छ दाइ, आज होइन दाइ, भोलि हो जाने।
ल जाऊँ न त, आऊ। भोलि जाने हो?
हो,
अलिकति पैसा छोड्नुपर्छ तिमीले।
कति छोड्नु पर्ने हो दाइ?
5,000।
5000 होइन, 3000 छोडिदिन्छु तपाईँलाई अहिले।
ल हुन्छ, छ।
ती सेवा छ? ल निकाल्नु त।
ल।
ल है, भोलि चाहिँ
अनि नम्बर दिनु नि त।
नम्बर है यो मेरो।
अनि कहाँनिर आउने हो?
त्यो बेलचोकबाट भित्रपट्टि गली है नि, त्यहाँ भोलि बिहान 9 बजे आइपुग्नु है ठ्याक्कै है।
9 बजे?
हजुर।
ल हुन्छ।
ल हस्,
सुन्नु त, एकजना जाने हो कि दुईजना जाने, कतिजना जाने हो?
हामी दुईजना छ।
दुईजना? ल हुन्छ।
ल हस्।
कस्तो ट्याक्सीवालाले बुकिङ गरेको तिमीले? 9 बजे आउँछु भनेर 10 बजेसम्म आएको छैन।
उसैले फोन गर्यो। हजुर दाइ,
म आइहालेँ भाइ, आइहालेँ।
यो गल्लीबाट छिरेर आउनु है, त्यो बेलचोकबाट यता भित्रपट्टि छिरेर आउनु है, धेरै ढिलो गर्नुभयो, छिटो आउनु ल। ल आउँदैछ अरे। ऊ गाडी आइहाल्यो नि त। ऊ दाइ यार आउन कति ढिलो गर्नुभएको यार,
त्यहाँ ट्राफिक जाम हेर्नु न कस्तो छ ट्राफिक जाम यार अहिले यार।
टाइममा आउनुपर्छ नि,
तपाईँ चितवनमा पनि धेरै छ नि जाम।
हेत्तेरिका, धेरै ढिलो भयो नि दाइ यार, 1-1.5 घन्टा भइसक्यो तपाईँलाई कुरेको दाइ यार।
बेकारमा टाइम लस भयो। अनि
ट्राफिक जाम चितवनमा कति छ तपाईँलाई थाहा छ यार, काठमाडौँभन्दा बढी भइसक्यो। काठमाडौँमा त बालेनले सत्यनाश बनायो,
ठोक्यो।
अँ हजुर हजुर,
राम्रै बनायो होइन।
कति काम थियो, अब ढिला भयो।
काम त अब हाम्रो नि थियो नि म्याम, अब के गर्ने, यस्तै छ हेर्नुहोस् ट्राफिक जाम, अब यस्तै छ त के गर्ने।
देख्यौ मैले भने होइन गाडी राम्रो चलाउनुहुन्छ भनेर, गाडी राम्रै चलाइरहनु भएको त दाइले।
अनि कति वर्ष भयो दाइ हजुरले गाडी चलाउन थालेको?
20 वर्ष जति भयो म्याम।
20 वर्ष।
हजुर।
20 वर्षसम्म पनि तपाईँले ट्याक्सी नै चलाइराख्नु भएको छ त, केही प्रगति गर्नुभएको छैन।
हे तेरिका म्याम, प्रगति किन नहुने मेरो? दुईटा बच्चालाई राम्रै ठाउँमा पढाएको छु, एउटा छोरी डक्टर पढ्दैछ। अब 1.5-2 लाख रुपियाँ त यहीँ ट्याक्सी चलाएरै कमाइरहेको छु। अब छोरीहरूले राम्रो पढिरहेछन्, छोरोले राम्रो पढिरहेछ। अब त्यहाँभन्दा मलाई प्रगति अरू के चाहियो र? मेरो प्रगति नै यही हो म्याम, मलाई यहाँभन्दा केही चाहिँदैन। मेरो बच्चा बच्चीहरूले राम्रो प्रगति गर्यो भने पुग्यो मलाई त। यही तपाईँको मान्छे घुमाउने, आफू घुम्ने रमाइलो छ नि मलाई पनि। पैसा नि कमाइयो, घुम्न नि घुमिएको छ, प्रगति यही हो म्याम। फोन आयो एकैछिन है।
हुन्छ हुन्छ।
हेलो, ए अँ एकछिन है।
ए
के भयो दाइ, के पर्यो त्यस्तो?
साथीले फोन। के भयो गाडी?
के गरे गुरुजी यस्तो?
के गर्यो भाइ,
झन्डै मान्छेलाई चोट लागेन।
होइन किन झ्याप्पै रोक्यो त गाडी? अच्छा स्टार्ट पनि देखाउँदैन त।
के भएछ? त्यसै अलरेडी ढिला भएको छ।
के भयो दाइ गाडी?
होइन यो गाडी के भयो भयो एकैचोटि रोकियो त। ए खतमै भएछ नि यार।
के भएछ?
ओहो,
अनि दाइ यार तपाईँलाई यार आज जाने भनेर हिजै भनेको, हिजै गाडी साडी बनाएर राख्नुपर्छ नि यार।
चेक जाँच गरेर सबै फिटमा राखेको हो भाइ। अकस्मात भयो त अब के गर्नु, अकस्मात हुन्छ नि त कहिले काहीँ, त्यस्तै भयो। टेन्सन नलिनु, मेरो अर्को गाडी छ, त्यसलाई बोलाउँछु नि त।
हजुर छिटो बोलाउनु न, छिटो बोलाउनु, हामीलाई ढिलो भयो।
ढिला भइसक्यो।
ल
अँ भाइ तुरन्त यो बेल्चोभन्दा अलि अगाडिपट्टिको त्यो यो कुखुराको पोल्ट्री फार्मनिर आऊ त है। ल आइहाल है, आइहाल्छ,
हुन्छ ल, छिटो गर्नु भन्नु है।
जसरी नै हामी पुग्नु पर्यो कि टाइममा।
पुगिन्छ क्या, टाइममै पुऱ्याउँछ, राम्रो चलाउँछ नि, ड्राइभर राम्रै छ।
अनि गाडी त पुरानो छ त,
पुरानो भयो नि कन्डिसनको गाडी छ एकदम।
यो गाडी तपाईँकै हो?
मेरै आफ्नै गाडी हो नि, मेरै भाइ हो, आफ्नै हो।
जेस नबिग्रियोस् है यो गाडी चाहिँ।
कन्डिसनको गाडी हो कि त्यो त अकस्मात त्यस्तो भएको, जहिले त्यस्तो हुन्छ र। बस्नुहोस्
ल।
भाइ। सुन, यिनीहरूलाई मैले 20,000मा बुक गरेको हो, 3,000 एडभान्स लिइसकेको छु, 5,000 मलाई ल्याऊ, तिमीलाई 12,000 हुन्छ।
अलिक मिलाउनु न त यार।
तिमी फर्किने गाडी त अनि सबै 12,000 तिम्रै खोल्टीमा हो, साउलाई दिनु पर्दैन, के मिलाउने यार।
ए ल, यहाँ 5000 छ।
ल ल राम्रोसँग लैदेऊ है।
ल है त, ल बजारमा छोडिदिने।
अँ बजार धरान बजारमै हो।
ए ल हुन्छ, ल हुन्छ,
ल जाऊ है, ल है भाइ, राम्रोसँग जानु है।
हुन्छ हुन्छ, हस् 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 ल।
यस्तै भयो त अब के गर्ने। ल भाइ राम्रोसँग लैदेऊ है।
ओके हुन्छ ल दाइ ल।
ल ल। यत्राको गाडी बिग्रिने त्यो त मेरो चाल पो हो त।